10 वर्षे जनयुद्ध भएको रोल्पा जस्तो ठाउँमा अहिलेसम्म बिद्युत बलेको छैन भन्दै गर्दाखेरि काठमाडौँको मान्छेले, धरानको मान्छेले अचम्मित मान्नुहुन्छ। रोल्पा जिल्लामा चाहिँ अहिले कति पर्सेन्ट जति चाहिँ लाइन विस्तार भयो होला यसो मोटामोटी रूपमा?
मोटामोटी लगभग।
म घुम्ने क्रममा धेरै ठाउँहरूमा पेरिफेरीमा घुमिरहँदाखेरि घर कहाँ भनेर सोध्नुहुन्छ, मैले बताउँछु रोल्पा। रोल्पामा अहिलेसम्म बिद्युत पुगेको छैन भन्ने कुरा सुनाउँदा अचम्मित हुनुहुन्छ। अचम्मित हुनु पनि स्वाभाविक हो। 10 वर्षे जनयुद्ध भएको गृह जिल्ला रोल्पामा अहिलेसम्म जनताले बिद्युत बाल्न पाएका छैनन्। सोलर प्रयोग गरेका छन्, यद्यपि सोलर प्रयोग गर्न नसक्नेहरू त अन्धकारमै छन् नि सर।
यस्तो छ, अब यो त एकैचोटि गर्न सकिने अवस्था पनि हुँदैन, क्रमिक रूपमा विद्युतीकरण गर्दै जाने हो।
म विशेष गरेर गङ्गादेवको यो सन्दर्भलाई लिएर जोड्न चाहन्छु। गङ्गा बिजुलीको पोलमा श्रमदान गराउने जनप्रतिनिधि र ठेकेदारहरू सल्यानबाट लाइन जडान भए पनि ट्रान्समिटर बिजुलीको पोलहरू आउने वितरण केन्द्र रोल्पाबाट नै हो। सल्यानबाट रातारात लिएर हामीले यो जनश्रमदान गर्नुपर्छ भनेर यहाँ झुक्क्याएका छन्। पहिलेका जनप्रतिनिधिहरूले त्यो कार्य गलत गरिरहेका थिए। यो कुरा जनताले हेक्का राख्न जरुरी छ। जो पोलहरू ठेकेदार मार्फत जान्छ यहाँबाट त, तर उहाँ चाहिँ त्यहाँको स्थानीयहरूलाई जनश्रमदान बनाइन्छ क्या, यो खासमा के हो?
हजुर,
यसको रोल्पाको लागि सरकार कहाँ गयो? रोल्पाको लागि सरकार नभएको आभास भइरहेको छ।
जनप्रतिनिधिले जे भन्छ त्यही गर्ने भन्ने हुन्न, प्राविधिक रूपमा पनि मिल्नु पर्यो। त्यस
केही ठाउँमा विद्युतीकरण भए पनि अधिकांश ग्रामीण बस्तीहरूमा विद्युतीकरण अझै पुगेको छैन। गाउँका ग्रामीण बस्तीका जनताहरूको सोच के छ भनेपछि यो जनप्रतिनिधि अनि ठेकेदार अनि यो बिद्युत प्राधिकरण सबैको मिलेमतमा चाहिँ यो गरिन्छ कि भन्ने पनि छ नि।
होइन, त्यो त
रोल्पाले कैयौँ नेता जन्मायो। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि रोल्पाबाटै जितेर गएका हुन्। रोल्पा एकचोटि भ्यू टावरको उद्घाटन समारोहमा आएका बाहेक जनताले प्रचण्डलाई देख्न पाएका छैनन्। खाल्डो खन्न पोललाई चाहिँ गाड्नको लागि छुट्याइएको पैसा चाहिँ जनप्रतिनिधि र ठेकेदार मिलेर गोजीमा हालेको अवस्था हो त।
अब त्यो त यस्तो छ, जनप्रतिनिधिले र ठेकेदारले मिलेर गरेको भन्दा पनि
रोल्पाले अहिले अर्थ मन्त्रालय पाएको छ, विभिन्न मन्त्रालय पायो, ऊर्जा तथा जलस्रोत मन्त्रालय त दुई पटक पाइसक्यो, सभामुख पाइसक्यो, विभिन्न मन्त्री सांसदहरू पाइसक्यो, तर रोल्पाको सपना फिरिन सकेको छैन। रोल्पाले जुन सपना देखेको थियो नि त्यो सपना अझै पुरा भएको छैन। एउटा पोलको लागि कति रकम छुट्याएको हुन्छ पोल गाड्नको लागि?
त्यस्तो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ लुकेका खबर, तुफान इन्टरटेनमेन्ट लगायतका मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। कहिले हामी दूरदराजमा रहेका लुकेर रहेका प्रतिभाहरू तपाईँहरूमा सम्प्रेषण गर्ने गर्दछौँ, कहिले हामी राजनीतिक दललाई झकझक्याउने प्रयास गर्दछौँ, कहिले राजनीतिक दलसँग विशेष कुराकानी गर्ने गर्दछौँ, कहिले हामी अनौठा व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ, कहिले हामी अनौठा कुराहरूलाई पनि लिएर आउने गर्दछौँ। त्यही पेरिफेरीमा हामी तपाईँहरूलाई भिडियो राख्दै गर्दाखेरि आज हामीले रोल्पाको एउटा विशेष समस्यालाई यहाँसम्म हामीले लिएर आएका छौँ। रोल्पामा विद्युतको अभाव छ भन्ने सबैलाई थाहा छ। सोलर प्रयोग गरेका छन्। एउटा गरिबको रेखा मुनि रहेकाहरूले सोलर प्रयोग गर्न नसक्नेहरूले त यति बेला अन्धकारमै आफ्ना जीवनहरू व्यतीत गरिरहेका छन्। त्यसैले यही पेरिफेरीमा रहेर आज हामीले नेपाल बिद्युत प्राधिकरण रोल्पा वितरण केन्द्रका कार्यालय प्रमुखसँगको विशेष कुराकानी गरेका छौँ। यो कुराकानी प्रस्तुत गर्न चाहन्छौँ। आज हामीसँग कुराकानीको लागि नेपाल बिद्युत प्राधिकरण रोल्पाका कार्यालय प्रमुख सर हुनुहुन्छ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अशेश्वर शाह।
अशेश्वर शाह है।
हजुर,
हजुर यहाँ कार्यालय प्रमुखको लागि नियुक्ति हुनुभएको कति टाइम भयो?
14 महिना भयो।
14 महिना भयो।
हजुर,
यो 14 महिनाको पिरियडमा चाहिँ यहाँ विद्युतको वितरणको अवस्था चाहिँ के छ अहिले?
म आइसकेपछि रोल्पा जिल्लामा कार्यालय प्रमुख भएर आइसकेपछि धेरै ठाउँमा बत्ती बालेछु। जस्तो गङ्गादेव गाउँपालिकाको वार्ड नम्बर 1 ओतमा बत्ती बलेको थिएन केन्द्रीय लाइनबाट, त्यहाँ चाहिँ म आइसकेपछि बत्ती बलेको हो। ओतमा दुईवटा ट्रान्सफर्मरबाट बत्ती बले हो। त्यसपछि उता गङ्गादेवकै वार्ड नम्बर 2 ओइलाममा पनि अब ट्रान्सफर्मर जडान भइसक्यो, मिटर वितरण अब हुन्छ। त्यसै गरी तपाईँको यता गङ्गादेवको नाउलीमा पनि म आइसकेपछि पनि बत्ती बल्यो हो। नाउलीमा अहिले बडे मेला र रमैमा मिटर जडान कार्य भइरहेछ।
यहाँ पनि सायद यो महिनाभित्र बत्ती बल्छ होला।
जस्तै रोल्पा जिल्लामा चाहिँ अहिले कति पर्सेन्ट जति चाहिँ लाइन विस्तार भयो होला यसो मोटामोटी रूपमा?
मोटामोटी लगभग 80% जति भएको होला।
80%।
हजुर,
तर ग्रामीण बस्तीका विकट गाउँहरू त यति बेला सोलर प्रयोग गरेका छन्, यद्यपि सोलर प्रयोग गर्न नसक्नेहरू त अन्धकारमै छन् नि सर।
यस्तो छ, अब यो त एकैचोटि गर्न सक्ने अवस्था पनि हुँदैन, क्रमिक रूपमा विद्युतीकरण गर्दै जाने हो। अहिले तपाईँको रोल्पा जिल्लामा हाम्रो केन्द्रीय कार्यालयबाट दुईवटा ठेक्का भएको छ। त्यो बाहिरी विदेशी ब्याङ्कहरूबाट लोन लिएर त्यही ग्रामीण बस्तीहरूमा विद्युतीकरण गर्नको लागि ठेक्का भएको छ। त्यो ठेक्काबाट काम सुरु भएपछि पूर्ण रूपमा रोल्पा जिल्लामा विद्युतीकरण काम हुन्छ सम्पूर्ण छुटेका ठाउँहरूमा।
जस्तो यो केही ठाउँमा विस्तार भएको ठाउँमा पनि कस्तो चाहिँ सुन्नमा आएको छ भने त्यहाँका ग्रामीण बस्तीका जनसमुदायले कस्तो भन्ने गरेको पाइन्छ भनेपछि जो पोलहरू ठेकेदार मार्फत जान्छ यहाँबाट त, तर उहाँ चाहिँ त्यहाँको स्थानीयहरूलाई जनश्रमदान बनाइन्छ क्या।
हजुर,
यो खासमा के हो, यस ठेकेदार मार्फत होइन, हामीले चाहिँ यो व्यक्तिगत नितान्तै लिएको भनेर त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ त्यसरी भनेर त्यहाँको जनसमुदायहरूलाई चाहिँ यो जनश्रमदान गर्न लागेको छ। यो कुरा चाहिँ के हो सर खासमा?
अनि त्यो चाहिँ होइन, त्यो त हामीले ठेक्का दिएको, हाम्रो ठेकेदारले पोल लगेको हो। हामीले त कसै व्यक्तिलाई त हामीले दिएको छैनौँ। अब एउटा दुइटा छुटफुट कतै हामीले ग्राहकहरू आउँदाखेरि, उपभोक्ता आउँदाखेरि दिने गरेको छ, तर त्यो धेरै पोल त्यसरी कसैलाई, कुनै व्यक्तिलाई अथवा कुनै जनप्रतिनिधिलाई हामीले दिने गरेका छैनौँ, दिन नै मिल्दैन। हामीले त टेन्डर प्रक्रिया हुन्छ, टेन्डरबाट जो ठेकेदार छनौट हुन्छ त्यो ठेकेदारले सामान यहाँबाट बुझेर लाने हो काम गर्नलाई।
अब यहाँबाट ठेकेदारले लिने तर उहाँ चाहिँ जनप्रतिनिधिको जिम्मा लगाइदिने सिस्टम, यो ठेकेदार र जनप्रतिनिधि मिलेको पाइन्छ यसमा?
होइन, यस्तो त्योभन्दा पनि हामीले ठेकेदारलाई पनि र हामी अफिसले पनि हामीले के भन्छौँ भने ठेकेदारलाई त्यहाँ स्थानीय सरकारसँगको समन्वयमा काम गर्नु, त्यहाँ किनभने काम आफै खुसी गर्दाखेरि अब त्यहाँ विवाद होला के होला, त्यही भएर जनप्रतिनिधिको समन्वयमा भनेको जनप्रतिनिधिले भनेअनुसार गर्ने होइन कि उसकोसँग समन्वय गरेर, किनभने स्थानीय सरकार त अहिले सबै ठाउँमा त छ नि त, स्थानीय सरकारसँग समन्वय गरेर काम गर्नु भनेर हामीले भने हुन्छौँ ठेकेदारलाई। अब गर्नु त्यसरी नै त्यो गर्नलाई समन्वय गर्ने क्रममा जनप्रतिनिधिहरूसँग अब सम्पर्क गर्ने, भेट्ने, कुरा गर्ने हो ठेकेदारले। तर अब त्यो भन्दाखेरि फेरि अब जनप्रतिनिधिले जे भन्छ त्यही गर्ने भन्ने हुन्न, प्राविधिक रूपमा पनि मिल्नु पर्यो। त्यसपछि सहयोग सरसहयोग लिने त एउटा पाटो रह्यो, तर अब त्यो पोल ढुवानी गर्ने, पोलको खाल्डो खन्ने त्यो चाहिँ मिल्दैन, त्यो जनश्रमदानबाट गराउन मिल्दैन।
तर जो विकट गाउँहरूमा त त्यही नै चलिरहेको छ सर।
त्यो त यस्तो, त्यो त पब्लिकहरूलाई आएर सोध्नु पर्यो अफिसमा, अथवा त्यहाँको जनप्रतिनिधि अथवा त्यहाँको अलि लिडरहरू सोध्नु पर्यो यहाँ अफिसमा आएर, त्यो हामीले जनश्रमदान गर्न मिल्ने हो कि नमिल्ने हो कि, त्यो कुरा त यहाँ हामीले कसरी थाहा हुन्छ, त्यहाँबाट कुरा नआएसम्म थाहा त हुन्न नि त।
जस्तो यो पोलको अभाव भइरहेको बेलामा हामीले चाहिँ रातारात पोल चाहिँ हामीले लिएको हो, त्यसैले चाहिँ हामीले यो ठेकेदार मार्फत होइन, ठेकेदारद्वारा होइन, यो हामीले नितान्तै यो जनप्रतिनिधिले चाहिँ हाम्रो पहलमा आएका पोलहरू हुन्, त्यसैले यहाँको जनसमुदायले चाहिँ यो जनश्रमदान गर्नुपर्छ भन्ने एउटा लिडरसिपले भनिसकेपछि ग्रामीण बस्तीका विकट गाउँका अन्जान व्यक्तिहरू त त्यो जनश्रमदान गर्न विवश छन् नि सर।
तर हजुर, त्यो अब जनप्रतिनिधिले त्यहाँ गाउँमा के भन्छ के बोल्छ त्यो चाहिँ त्यसमा मैले अब त्यसमा थप कमेन्ट गर्न म चाहन्न होइन। त्यो उहाँहरूले अब उहाँको अब अन्य कुरा होला, राजनीति गर्ने भोटको कुरा होला, त्यसमा त्यो उहाँहरूले अब बोल्ने कुराहरू उहाँहरूलाई मैले अब हामीले अफिसले तपाईँले यसरी किन बोल्नुहुन्छ भन्न नि मिल्दैन, किनभने उहाँहरूले अब त्यहाँको जनप्रतिनिधिले आफ्नो पब्लिकसँग उपभोक्तासँग के कुरा गर्छ के बोल्नुहुन्छ त्यो उहाँकोहरूको विषय रह्यो। तर अफिसबाट त्यसरी हामीले हाम्रो ठेकेदारलाई त्यसरी भने हुँदैन। तर यहाँ कस्तो हुन्छ भने पोल क्वान्टिटी कम हुन्छ ठेकाहरूमा, अब पुग्दैन, नपुग्ने भएपछि अब पब्लिकहरू आफै अब हामी छिटो अलिक सहयोग गऱ्यो भने हाम्रो अलिक छिटो बल्छ भन्ने हिसाबले गरेको होला जस्तो देखाउँ, त्यस्तो नि मैले सुन्नुमा आएको छ।
होइन, त्यो पोलहरू ठट्याइएका छन्, बिद्युत बलेको छैन अझै। त्यो सोझा साझा जनताहरूलाई चाहिँ किन प्रयोग गरिएको छ त यो?
त्यो त अब यहाँ मलाई त हामीले कसरी थाहा हुन्छ त्यो कुरा, अब प्रयोग कसले गर्यो अफिसले कसैलाई यदि कुनै पब्लिकलाई कुनै टोलमा ल तपाईँहरू श्रमदान गर्नुहोस्, तपाईँहरू खाल्डो खन्नुहोस्, पोल ढुवानी गर्नुहोस्, कसैले कुनै कर्मचारीले यहाँबाट भनेको छ भने भन्नु पऱ्यो, कुराउनु पऱ्यो होइन।
जस्तो गाउँका ग्रामीण बस्तीका जनताहरूको सोच के छ भनेपछि यो जनप्रतिनिधि अनि ठेकेदार अनि यो बिद्युत प्राधिकरण सबैको मिलेमतमा चाहिँ यो गरिन्छ कि भन्ने पनि छ नि।
होइन, त्यो त तपाईँहरू जस्तो पत्रकारहरूले पनि त्यसमा चासो राखेर अफिसमा सोधेर बुझेर त्यहाँ अलिकति त्यो नबुझेका पब्लिकहरूलाई बुझाइदिनु पर्यो वास्तविकता कुरा के हो। वास्तविकता मैले अघि भने यहाँबाट ठेक्का दिँदाखेरि यहाँ अफिसबाट पोल लगेर जडान गर्ने, गाड्नेदेखि लिएर तार तान्नेसम्मको ठेक्का हुन्छ, उसैले गर्नुपर्ने हो होइन।
हो।
त्यो कुरा त अब त्यहाँको समुदायले नबुझेपछि आखिर यहाँ आउनै पर्दैन, फोन गरेर सोधे पनि भयो नि त। यहाँ कार्यालय प्रमुखको नम्बर, अरू अन्य हाम्रो कर्मचारीहरूको नम्बर सबैलाई नभनौँ धेरै अधिकांशलाई थाहा छ होइन। त्यहाँ त फोन गरेर पनि सोध्नु पर्यो अथवा कसैलाई सोध्न लाउनु पर्यो।
खाल्डो खन्न पोललाई चाहिँ गाड्नको लागि छुट्याइएको पैसा चाहिँ जनप्रतिनिधि र ठेकेदार मिलेर गोजीमा हालेको अवस्था हो त।
अब त्यो त यस्तो छ, जनप्रतिनिधिले र ठेकेदारले मिलेर गरेको भन्दा पनि पब्लिक, यसमा त पब्लिकहरू चनाखो हुनु पऱ्यो क्या। वास्तविकता कुरा के हो, जनश्रमदान गर्न मिल्छ मिल्दैन त्यो कुरा त पब्लिकले कति ठाउँमा पब्लिकले आफै हामी खाल्डो खन्छौँ पनि भन्ने छ। यहाँ अफिसमा आउँछ, सर त्यो ठेकेदारको नम्बर दिनुहोस्, ठेकेदारलाई म फोन गर्छु, अब ढिला भयो भने हामी आफै खाल्डो साल्डो खन्छौँ, हामी गर्दैछौँ, उसलाई सहयोग गर्छौँ भन्ने पनि यहाँ मकहाँ आउँछ। त्यसलाई के भन्ने, त्यस्तोलाई मैले कतिलाई भनेको छु तपाईँ किन गर्नु पऱ्यो, ठेकेदार आफै गर्छ, छैन सर अलि ढिला हुन्छ, म आफै सहयोग गर्छु, हाम्रो ठाउँ बत्ती बल्ने भएपछि हामी गरौँला, के भएर एक दिन काम गर्दाखेरि के बिग्रिन्छ र भन्ने जस्ता कुराहरू आउँछन्। ग्राहक उपभोक्ताहरू आफै यहाँ कुरा गर्न आउँछ म कहाँ।
एउटा हजुर,
हिजो पनि एउटाले फोन गरेको थियो, यही यस्तै
एउटा पोलको लागि कति रकम छुट्याएको हुन्छ पोल गाड्नको लागि?
त्यस्तो यस्तो हुन्छ। त्यो टेन्डर बिड गर्ने भएपछि त फरक फरक हुन्छ, उसले जति टेन्डरमा हाल्छ रेट त्यही अनुसार उसले पाउने हो होइन।
हजुर
त्यो त टेन्डरको त इस्टिमेट र छुट्टै हुन्छ, त्यो उसले भर्दाखेरि टेन्डर बिड गर्दाखेरि त उसको रेट आफ्नो हुन्छ, त्यो अनुसार पाउने हो, त्यो त फरक हुन्छ।
हजुर
त्यसमा त अब 2000 3000 हेरी हेरी हुन्छ छ, एउटै फिक्स छैन।
हजुर।
ठेकेदारले त आफ्नो रेट अनुसार त उसले टेन्डर लिएको हुन्छ नि त, उसले पाउने भनेको त उसले जुन रेटमा बिड गरेको हुन्छ त्यो अनुसार पाउने हो पैसा।
अब रोल्पामा वितरणको गतिलाई तीव्र बनाउन के कस्तो छ अहिले? अब यो वितरणको लागि अहिलेको अवस्थामा के छ अहिले यो छिटो छरितो वितरण गर्नलाई?
त्यही त मैले अघि पनि भने, हाम्रो नेपाल बिद्युत प्राधिकरणले दुईवटा विदेशी ब्याङ्कसँग लोन लिएर ठेक्का गरेछ रोल्पा जिल्लाको सबै ठाउँमा बत्ती विद्युतीकरण गर्नलाई।
हजुर। हो
त्यो चाहिँ काम अब केही महिनापछि सुरु होला, किनभने त्यसको त्यो ठेकेदारले पोलहरू ल्याउने क्रममा इन्डियाको भन्सारमा ल्याइसकेको छ अरे पोल।
हो
त्यो फेरि यहाँबाट ठेक्का भएको होइन, हाम्रो केन्द्रीय कार्यालयले ठेक्का गरेको हो। त्यहाँ बुझ्दाखेरि ठेक्का चाहिँ ठेकेदारले छनौट पनि भइसकेको हो, ठेकेदारले पोल पनि ल्याउन चाहिँ लागेको, तर त्यो भन्सार छुटको हाम्रो नेपाल सरकारले भन्सार छुट दिनुपर्ने हो त्यो सामग्री आयातमा, त्यो प्रक्रिया नपुगेर त्यो भन्सारमा रोकिरहेको छ अरे।
हजुर।
त्यो प्रक्रिया त्यो भन्सार छुटको प्रक्रिया मिलेपछि सामान यता नेपालतिर आउँछ, हाम्रो रोल्पा नै आउला, काम हुन्छ।
जस्तो सरले 80% समथिङ लाइन विस्तार भएको छ भन्नुभयो, तर ग्रामीण बस्तीहरू हेर्ने हो भने अधिकांश ग्रामीण बस्तीहरू अहिले बिद्युतको पहुँचभन्दा बाहिर नै छन्।
ग्रामीण बस्तीमा त कति नै पपुलेसन छ त, धेरै छैन। त्यति ग्रामीण बस्तीहरू अलि विगतको अब धेरै बाँकी भनेको थबाङ गाउँपालिका र त्यसपछि गङ्गादेव गाउँपालिकामा अलि धेरै बाँकी छ ग्रामीण बस्तीहरूमा।
हजुर।
अन्य ठाउँमा त त्यस्तो छैन, फाटाफुट्टा छ।
यो बिद्युत फेरि लोड सेडिङको अवस्था पनि बढी हुने भयो क्या सर रोल्पामा? लोड सेडिङ पनि बढ्यो।
रोल्पामा मात्रै होइन, तपाईँ तराईतिरको जिल्लामा गएर हेर्नुहोस् त्यहाँको अवस्था कस्तो छ, त्यहाँको उपभोक्तालाई गएर सोध्नुहोस्।
हजुर
अहिले तपाईँको हाम्रो यहाँ नेपालभरिमै अब खोला उत्पादन घटिरहेछ दिन प्रतिदिन, खोलाको पानी वर्षा भएको छैन, पानी घटिरहेछ। पानीको बहाव अनुसार त हाम्रो उत्पादन हुनु हो नि बिजुली।
हजुर
अहिले त पुरै उस सबै ठाउँमा तपाईँको सबै खोलाहरूमा घटिसक्यो। हाम्रो त इन्डियाबाट आइरहेछ अहिले पावर, तपाईँले मिडिया पनि हुनुहुन्छ थाहा पनि पाउनुभएको नि होला, त्यही पनि पुगिरहेको छैन।
हजुर।
अनि त्यसले गर्दाखेरि भोल्टेजमा तलमाथि हुने समस्या, ट्रिपिङ हुने अनि अब बारम्बार ट्रिप हुने समस्याहरू भइरहेको हुन्छ।
हुन्छ, हामी यो अन्तर्वार्ताको अन्त्य अन्त्यमा छौँ। यति बेला यो रोल्पाली बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ बिद्युत कार्यालय प्रमुखको हिसाबले यहाँ अब बिद्युत वितरणको अवस्थालाई चाहिँ?
अब म यहाँको उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने छुटेकाहरू टोल बस्तीहरूमा क्रमिक रूपमा छिट्टै नै अब त्यो प्रोजेक्ट मार्फत विद्युतीकरण हुन्छ।
अब कतै अब दुईवटा चारवटा एउटा दुईवटा पोलहरू छुटफुट कतै छ भने त्यो चाहिँ हामी यहाँबाट दिने गरेका छौँ। तर कुनै टोलै बाँकी छ, कुनै ठाउँमा ट्रान्सफर्मरै चाहियो, मेन लाइनै बनाउनु पर्ने छ, त्यस्तो ठाउँहरूमा हाम्रो जुन प्रोजेक्टबाट काम गराउने भनेको छ त्यही प्रोजेक्टले गरिदिन्छ। त्यही भएर धैर्य गरेर बसिदिनु हुन म सबै बत्ती नबलेका उपभोक्ताहरूलाई आग्रह गर्न चाहन्छु।
अब कति समयमा चाहिँ रोल्पा चाहिँ अधिकांश 100% झिलिमिली चाहिँ कहिलेसम्म देख्न पाइएला?
अब यो देशै 2 वर्षभित्रमा नेपाल पुरै सबै ठाउँमा पूर्ण विद्युतीकरण गर्ने नेपाल सरकारको लक्ष्य छ।
हजुर।
यहाँ रोल्पा मात्रै होइन, पुरै हाम्रो देशभरि नै। त्यसमा रोल्पा पनि अब पर्छ, अन्य ठाउँमा पनि हुन्छ, यहाँ पनि हुन्छ। हाम्रो सरकारको लक्ष्य नै त्यही छ, 2 वर्षभित्रमा। अरू हिजो अस्ति प्रधानमन्त्रीज्यूले 1.5 वर्षमा सबै ठाउँमा पूर्ण विद्युतीकरण बत्ती हामी पुर्याउँछौँ भन्नुभएको छ। छिटै होला, आशा गरौँ।
हस्, यो छोटो समय दिएर केही कुराकानी राखिदिनु भयो। यो छोटो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई नै, एपी वान टेलिभिजनलाई यहाँ मैले रोल्पा वितरण केन्द्रको बारेमा केही कुरा राख्न मौका दिनुभएकोमा धन्यवाद यहाँहरूलाई।
हजुर, हस् त।
नमस्कार।